नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री पदमा नियुक्त। कांग्रेस र एमाले बीच मन्त्रालयको भागबण्डा टुङ्गियो, कसले कति मन्त्रालय पाए? गृह मन्त्रालयमा आफ्नो नजर रहिरहने रवि लामिछानेको भनाई। ठमेलबाट 20 करोडको कोकिनसहित मलेसियन महिला पक्राउ। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले आफूलाई कुट्ने धम्की दिएको डाक्टर मुकुल ढकालको आरोप। राष्ट्रपतिले असंवैधानिक तरिकाले केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको कानूनविदहरूको भनाई। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार, विश्व राजनीतिमा तरंग पैदा र नेपालमा यस वर्ष डेंगू संक्रमितको संख्या 1000 नाग्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै राष्ट्रपतिले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आइतबार बेलुका 5 बजेसम्मको समय दिएर आह्वान गरेका थिए। सो आह्वान लगत्तै ओलीले राष्ट्रपति भवन शीतल निवासमा 166 जना सांसदको समर्थनमा शुक्रबार राति नै प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। जसपा, जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी कांग्रेस एमाले गठबन्धनमै भए पनि ओलीले कांग्रेस र एमालेको मात्रै हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेपछि ओलीको नेतृत्वमा सरकार बन्ने बाटो खुलेको थियो। संविधानको धारा 76 को उपधारा 2 मा राष्ट्रपतिले प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था छ। कांग्रेस र एमालेको समर्थनमा बहुमत जुटाएको दाबी सहित राष्ट्रपति समक्ष दाबी पेश गरेसँगै आवश्यक अध्ययन गरेर राष्ट्रपतिले नियुक्तिको निर्णय गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच नवनियुक्त प्रधानमन्त्री केपी ओलीको शपथ सोमबार बिहान 11 बजे हुने तय गरिएको छ। पार्टीले पाउने मन्त्रालयको संख्या कम भएपछि कांग्रेसको शेखर कोइराला समूहले 4 मन्त्रालयमा दाबी गरेको छ। सुरुमा यो समूहले 5वटा मन्त्रालय पाउनुपर्ने अडान लिएको थियो। सो समूहले मन्त्रीको चयन गर्ने अधिकार शेखर कोइराला, गगन थापा र धनराज गुरुङलाई दिएको छ। नेता कोइराला र महामन्त्री गगन थापा मध्ये एकजना सरकारमा जाने सो समूहका नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार अर्जुन नरसिंह केसीले कोइराला र थापा मध्ये एकजना सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाबमा दुवै नेताले आफूहरू सरकारमा जाने विषयको च्याप्टर क्लोज भइसकेको बताए। त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका थिए। कामचलाउ सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य संयन्त्रमा हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन आवश्यक भएको बताएका छन्। जाँदा जाँदै आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मन्त्री लामिछानेले भने, म यति भन्न सक्छु, देशमा परिवर्तन चाहिएको भए, यदि जे चलिरहेको छ त्यो सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए हामीले दैनिक गाली खाएर, आलोचना सहेर, अनेक किसिमका लान्छना सहेर यसरी नयाँ पुस्ता आउनु पर्ने थिएन। लामिछानेले थप भने, नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा, राज्य संयन्त्रका रूपमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। उनले अब आफू प्रतिपक्षमा जिम्मेवारीका साथ प्रस्तुत हुने भन्दै आफूले सम्हालेको गृह मन्त्रालयमा बाहिर बसे पनि 24 घण्टा रहिरहने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको सचिवालयले निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको आरोप झुटो भएको दावी गरेको छ। वाग्लेको सचिवालयका एक सदस्यले भनेका छन्, उहाँको फोन नउठेपछि उहाँ निकट एक भाइलाई हामीले फोन गरेको हो। ती सदस्यले भने, तर धम्की दिएको होइन, उपसभापतिबारे उहाँले बोल्नुभएका कुराबारे जवाफ त दिनुपर्ने होला नि। पुनरावेदनको समय दिइएको छ, भोलि फेरि महामन्त्री बन्ने सम्भावना हुँदाहुँदै पार्टी नेतृत्वप्रति मिथ्या आरोप लगाउँदै हिँड्नु भएको छ, यसप्रति हामी दुखी छौँ, उपसभापति वाग्लेको सचिवालयका ती सदस्यले भने। एक टिभी अन्तर्वार्तामा ढकालले सभापति रवि लामिछाने सहित उपसभापति वाग्लेलाई लाञ्छित गरेका थिए। आइतबार बिहान फेसबुक स्ट्याटस लेख्दै ढकालले आफूलाई वाग्लेको सचिवालयले कुटपिट गर्ने धम्की दिएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा ढकालले भनेका छन्, स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, मैले उठाइन। मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु। रासोपाबाट कारबाहीमा परेपछि ढकालले नेतृत्वको भण्डाफोर गर्दै आएका छन्।
ठमेल स्थित एक होटलबाट ठूलो परिमाणमा लागू औषध कोकिन सहित एक विदेशी महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा मलेसियाकी 47 वर्षीय बाथुमा भाडी भालु रहेकी छिन्। उनलाई काठमाडौँ सिटी होटलबाट नियन्त्रणमा लिएको हो। होटलमा लागू औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले उनलाई पक्राउ गरेको जानकारी दिइएको छ। कोठामा खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर कोकिन लुकाएको भेटिएको थियो। बरामद भएको 5 किलो 820 ग्रामको बजार मूल्य 20 करोड 36 लाख रुपियाँ हुन आउने प्रहरीको भनाइ छ। कानुनविदहरूले राष्ट्रपति रामचन्द्र पौडेलले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई असंवैधानिक तरिकाले नियुक्त गरिएको बताएका छन्। आइतबार संवाद डबलीले आयोजना गरेको कार्यक्रममा पूर्व न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीका लागि आह्वान गरेर असंवैधानिक कदम चालेको उनले बताए। उनले संविधान संशोधनको नाममा कांग्रेस र एमाले पुरानै संविधान बिउताउन खोजेको पनि दावी गरे। संविधान संशोधनको नाममा दुई पार्टीका नेताहरूले नाडी छाम्ने काम गरेका छन्। यसको प्रतिवाद जनताले गर्नेछन्। संसदको सबभन्दा ठूलो दोस्रो ठूलो पार्टी मिलेर उद्देश्यहीन र गन्तव्यहीन यात्रा सुरु गरेका छन्, उनले भने। यसैगरी स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष तथा अधिवक्ता यज्ञमणि नेउपानेले राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीको लागि दावी पेश गर्न आह्वान गरेर संविधान च्यात्ने काम गरेको बताए। संविधानको अपव्याख्या गरेर राष्ट्रपतिले असंवैधानिक रूपमा प्रधानमन्त्री नियुक्त गर्न लाग्नु भएको छ। यो संविधानमाथिको घात हो, संविधानमाथिको बलात्कार हो। यो विषय अदालत जान्छ, नेउपानेले भने। उनले कांग्रेस र एमाले संशोधनको नाममा संविधान समाप्त पार्ने खेल खेलेको बताउँदै लोकतन्त्र पनि खतरामा रहेको बताए। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसबीच मन्त्रालय भागबण्डा टुङ्गो लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतका अनुसार एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार, संघीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि र उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय लिने भएको छ। उता नेपाली कांग्रेसले गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहकारी विकास मन्त्रालय लिनेछ। मन्त्रालय भागबण्डा टुङ्गिएको र व्यक्तिहरू टुङ्गी नसकेको दुवै दलका नेताहरूले बताएका छन्। सोमबार बिहानसम्म मन्त्रीहरूको पनि नाम टुङ्गो लगाउने दुई दलको तयारी छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पक्षबाट मन्त्रीका लागि 4 जनाको नाम सिफारिस गरिएको छ। नेता शेखर कोइराला पक्षका एक केन्द्रीय सदस्यले 4 जनाको नाम पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएको जानकारी गराए। उनका अनुसार प्रदीप पौडेल, रामनाथ अधिकारी, हृदयराम थानी र तेजुलाल चौधरीको नाम सभापतिलाई बुझाइएको छ। शेखर गगन पक्षले आफ्नो समूहबाट 4 जना मन्त्री पाउनुपर्ने समूहको बैठक बसेर निर्णय आइतबार बिहान गरेको थियो। उक्त समूहबाट मन्त्रीका लागि चर्चामा रहेका सहमहामन्त्री जीवन परियारको नाम भने छुटेको छ। संस्थापन इतरका 4 जनामा तेजुलाल चौधरीको नाम सिफारिसमा परे पनि राष्ट्रपति रामचन्द्र पौडेलको जोडमा सिफारिसमा परेको कांग्रेस नेताहरू बताउँछन्। मन्त्रीको सूचीमा परेका भनिएका रामनाथ अधिकारी र हृदयराम थानीले आफूहरूलाई हालसम्म औपचारिक जानकारी केही नआएको बताएका छन्। शुक्रबार त्रिशुली नदीमा बगेर बेपत्ता भएका 65 जना मध्ये थप 2 जनाको शव भारतमा भेटिएको छ। आइतबार साँझ नवलपरासीको त्रिवेणी स्थित भारततर्फको वाल्मिकी नहरमा पहिचान नखुलेका दुई पुरुषको शव फेला परेपछि सुरक्षाकर्मीहरू त्यसतर्फ प्रस्थान गरेका छन्। यो सँगै बगेर बेपत्ता भएका 65 जना मध्ये 7 जनाको शव भेटिएको छ। शव भेटिएका मध्ये 5 जनाको शनाखत भएको छ। शुक्रबार चितवनको सिमलतालमा पहिरोले 2वटा यात्रुवाहक बस बगाएको थियो। नेपालमा यस वर्ष डेंगी संक्रमितको संख्या 1544 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 यता 1533 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। यो वर्ष डेंगीको संक्रमण सबभन्दा धेरै काठमाडौँमा देखिएको छ। काठमाडौँमा 183 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै झापामा 133, चितवनमा 90, मकवानपुरमा 70, ओखलढुङ्गामा 53, तनहुँमा 53 र डोटीमा 50 जनामा संक्रमित देखा परेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यस वर्ष पनि डेंगीको जोखिम कार्तिक अन्तिमसम्म रहनेछ। एक दशकको तथ्याङ्कलाई हेर्दा डेंगी सबैभन्दा बढी असार, साउन, भदौ, असोज र कार्तिकसम्म रहनेछ। गत वर्ष मनसुन चाँडै सक्रिय भएकाले डेंगी चाँडै फैलिन सुरु गरेको थियो। यस वर्ष भर्खरै मनसुन सक्रिय भएको छ। अबका दिनमा डेंगीको बिरामी बढ्छन्, डाक्टर दाहालले भने। उनले भने अघिल्ला वर्षका तथ्याङ्कलाई हेर्दा कार्तिकसम्म जोखिम रहने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति दौडमा रहेका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार गर्ने संदिग्धको पहिचान खुलेको छ। शनिबार साँझ 6:30 बजे पेन्सिल्भेनियाको बटलरमा चुनावी र्यालीको क्रममा ट्रम्पमाथि गोली प्रहार भएको थियो। अमेरिकाको संघीय जाँच ब्युरोले गोली चलाउने 20 वर्षीय थोमस म्याथ्यू क्रुक रहेको सार्वजनिक गरेको छ। एफबीआईका अनुसार उनी पेन्सिल्भेनियाको बेथेल पार्कका व्यक्ति हुन्। ट्रम्पको हत्या प्रयास पछाडिको कारण भने खुलिसकेको छैन। एफबीआईले यसलाई ट्रम्पको हत्या प्रयास भनिसकेको छ। र्यालीमै गएका एकजना ट्रम्पका समर्थकले क्रुकलाई भवनतर्फ जाँदै गरेको र छतमा राइफलसहित घिस्रिँदै गरेको देखेपछि त्यहाँ उपस्थित सुरक्षाकर्मीलाई सूचना गरेका थिए। लगत्तै क्रुकले ट्रम्पले सम्बोधन गरिरहेको र्यालीतर्फ अन्धाधुन्द गोली चलाएका थिए। सुरक्षाकर्मीको गोली लागेर क्रुकको घटनास्थलमै मृत्यु भएको थियो। गोली लागेर र्यालीमा सहभागी एकजनाको पनि मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। गोली चलेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले ट्रम्प सुरक्षित भएकोमा राहत महसुस गरेको र घटनाको निन्दा गर्दै यस विरुद्ध मिलेर लड्न आह्वान गरेका छन्।